स्वदेश तथा विदेशमा रहेर हाम्रो पात्रो प्रयोग गर्नुहुने सम्पूर्ण प्रयोगकर्ताहरूलाई नमस्कार। सदाझैँ उपस्थित भइसकेको छु ज्योतिष पण्डित म नारायण प्रसाद दुलाल। आउनुहोस् सुरु गरौँ बैशाख 8 गतेदेखि 14 गतेसम्मको साप्ताहिक राशिफल। मेष राशि। मेष राशि हुनेहरूका लागि यस सप्ताहमा विशिष्ट व्यक्तिहरूको सहयोग मिल्नेछ भने सामाजिक क्षेत्रबाट विशेष सफलता मिल्नेछ। कतैबाट शुभ समाचारहरू सुन्न पाइनेछन्। कहीँ नसोचेको ठाउँबाट धनागम हुने योग पनि रहेको छ। मध्य सातामा भने प्रतिकूल समय रहेको हुनाले कुलतमा मन जाने सम्भावना पनि रहेको छ। साथै घर परिवारमा झैँ झमेलाको अवस्था पनि आउनेछ। मेष राशि हुनेहरूका लागि यस सप्ताहको शुभ अङ्क 1-7 रहेको छ भने शुभ रङ्ग रातो वा पहेँलो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि विघ्नहर्ता गणेशजी भगवानको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि यस सप्ताहमा नयाँ वस्त्र एवं अलंकार प्राप्तिको योग रहेको छ। धनार्जनका नयाँ स्रोतहरू पत्ता लाग्दै जानेछन् भने वैदेशिक क्षेत्रको कार्य पनि सहजै सम्पादन हुने देखिन्छ। साथै छोटो दूरीको लाभदायक यात्रालाई नकार्न सकिँदैन। मध्य सातामा भने अनावश्यक ठाउँमा अधिक धन खर्च हुने देखिन्छ भने मन खिन्न हुने स्थिति पनि आउनेछ। वृष राशि हुनेहरूका लागि यस सप्ताहको शुभ अङ्क 5-8 रहेको छ भने शुभ रङ कालो वा रातो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि माता बगलामुखीको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि यस सप्ताहमा विशेष गरी महिला वा आफ्नो नजिकैको मित्रबाट विशेष सहयोग मिल्नेछ। नयाँ वस्त्र एवं अलंकार प्राप्ति हुनेछ भने साझेदारीको कार्यबाट अधिक सफलता मिल्नेछ। पठन पाठनको क्षेत्रबाट पनि विशेष फाइदा हुने देखिन्छ। साताको अन्त्यमा भने अरूको वचन टाल्न नसक्दा दुःख पाइने र धन खर्च हुने पनि योग रहेको छ। मिथुन राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 1-6 रहेको छ भने शुभ रङ्ग सेतो वा हरियो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि हनुमानजीको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यस सप्ताहको सुरुका दिनहरूमा मन खिन्न हुने स्थिति आउनेछ। प्रेमी प्रेमिकाका बीच मतभेद बढ्दै जानेछ भने आर्थिक कारोबारमा पनि मन्दी आउनेछ। मध्य साताबाट मनमा हर्ष, उमङ्ग एवं उत्साह छाउनेछ। नजिकको मित्रसँग भेटघाट पनि हुने योग रहेको छ। साथै आकस्मिक धन लाभ हुनेछ। कर्कट राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 7-9 रहेको छ भने शुभ रङ निलो वा पहेँलो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि विष्णु भगवानको स्मरण गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि यस सप्ताहको सुरुवाती दिनहरूमा दुष्ट व्यक्तिको सङ्गतले आत्मघाती कार्य गर्न पुगिने भएकाले सचेत रहनुपर्ने देखिन्छ। साथै अनावश्यक यात्रा एवं आर्थिक कारोबारमा मन्दी पनि आउनेछ। मध्य साताबाट आफ्नो वाक्चतुर्याइले सङ्कल्पहरू सिद्ध हुँदै जानेछन् भने आँटेको र ताकेको कार्यले पूर्णता पाउनेछ। साथीभाइको भेटघाटले मन प्रसन्न रहने पनि योग रहेको छ। सिंह राशि हुनेहरूका लागि यस सप्ताहको शुभ अङ्क 1-3 रहेको छ भने शुभ रङ्ग पहेँलो वा गुलाबी रङ्ग रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि भैरवजीको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि यस सप्ताहको सुरुवाती दिनहरूमा राज्यबाट विशेष मान सम्मान पाइनेछ। साहित्यिक तथा साङ्गीतिक क्षेत्रमा रुचि बढ्दै जानेछ भने शुभ कार्यको चर्चा पनि चल्नेछ। अनुहारमा कान्ति र मनमा शान्ति छाउनेछ भने प्रेम सम्बन्ध पनि कसिलो हुने योग रहेको छ। साताको अन्त्यमा भने समय प्रतिकूल रहनाले कुलतमा मन जानेछ। मुद्दा मामिला पनि आइलाग्ने भएकाले विशेष विचार पुर्याउनु पर्ने देखिन्छ। कन्या राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 1-5 रहेको छ भने शुभ रङ्ग कालो वा रातो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि माता दुर्गाजीको स्मरण गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि यस सप्ताहमा विद्या तथा बुद्धिको विकास हुनेछ भने धर्म, कर्म तथा समाजसेवामा पनि मन लाग्नेछ। मनमा हर्ष, उमङ्ग एवं उत्साह छाउने योग रहेको छ भने इच्छा र आकांक्षाहरू पनि पूर्ण हुनेछन्। श्रमको उचित मूल्याङ्कन हुँदै जानेछ। प्रेम तथा मित्रताको बन्धन पनि कसिने योग रहेको छ। तुला राशि हुनेहरूका लागि यस सप्ताहको शुभ अङ्क 4-8 रहेको छ भने शुभ रङ्ग खैरो वा सेतो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि भगवान शिवजीको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि यस सप्ताहमा आफूले गरेको कार्यमा केही ढिला सुस्ती हुने देखिन्छ भने बाटो काट्दा वा यात्रा गर्दा विशेष सचेत रहनुपर्ने देखिन्छ। सोमबारबाट दैनिक कार्यहरूमा प्रगति हुँदै जानेछ भने विशिष्ट व्यक्तिको सहयोग पनि मिल्नेछ। सामाजिक तथा धार्मिक कार्यमा रुचि बढ्नेछ। प्रेम सम्बन्ध पनि कसिलो हुने योग रहेको छ। वृश्चिक राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 2-3 रहेको छ भने शुभ रङ्ग पहेँलो वा रातो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि विघ्नहर्ता गणेशजी भगवानको स्मरण गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि यस सप्ताहमा जोस जाँगर एवं हिम्मत बढ्नेछ। आफन्तको सहयोग प्राप्त हुनेछ भने न्यायिक क्षेत्रबाट विशेष सफलता मिल्नेछ। विद्या र बुद्धिको विकास पनि हुँदै जानेछ भने वैदेशिक क्षेत्रबाट पनि सफलता मिल्नेछ। धनुराशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 1-7 रहेको छ भने शुभ रङ्ग रातो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि बगलामुखीको स्मरण गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि यस सप्ताहमा विशेष गरी राजनैतिक क्षेत्रबाट सफलता मिल्नेछ भने विशिष्ट व्यक्तिको सहयोग पनि पाइनेछ। परिवारसँग रमाइलो एवं मिठो भेटघाट हुने योग पनि रहेको छ। साथै लामो समयदेखि प्रतीक्षा गरिएको कार्यले पनि पूर्णता पाउनेछ। साताको अन्त्यमा भने केही चुनौतीका सामनाहरू गर्नुपर्ने तथा मनमा दुविधा उत्पन्न हुने देखिन्छ। मकर राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 3-7 रहेको छ भने शुभ रङ्ग गुलाबी वा सुन्तला रङ्ग रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि भैरवजीको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि यस सप्ताहमा कला एवं गलाको प्रभाव बढ्नेछ। भाग्यले विभिन्न अवसर जुराउनेछ भने मनमा हर्ष, उमङ्ग एवं उत्साह छाउनेछ। मनोरञ्जनका साथै धार्मिक यात्राको योग पनि रहेको छ। साताको अन्त्यमा दुष्ट व्यक्तिको सङ्गतले आत्मघाती कार्य गर्न पुगिने भएकाले सचेत रहनुपर्ने देखिन्छ। कुम्भ राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 3-8 रहेको छ भने शुभ रङ खैरो वा गुलाबी रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि महालक्ष्मीजीको स्मरण गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि यो सप्ताहमा आफ्नो अनुकूल हुने देखिन्छ। धैर्य एवं लगनशीलताले विभिन्न अवसरहरू जुराउनेछ भने रमाइलो यात्राको योग पनि रहेको छ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय पनि आएको छ। न्यायिक क्षेत्रबाट विशेष सफलता मिल्नेछ भने वाहन लाभ हुने अवसर पनि जुट्नेछ। मीन राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 5-8 रहेको छ भने शुभ रङ्ग हरियो वा घिउ रङ्ग रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि विष्णु भगवानको स्मरण गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। यो थियो यस सप्ताहको साप्ताहिक राशिफल। विघ्नहर्ता गणेशजी भगवानले हजुरहरू सबैको रक्षा गरून्, कल्याण गरून्। आफ्नो नियमित राशिफल प्राप्त गर्नको लागि हाम्रो पात्रोलाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।